चाहिँ गाइज म ताकादाना बाबा आइसकेँ। आज चाहिँ हामी साकेला जाने भनेको ट्रेनमा निदाएछु र 3 स्टेसन पर पुगेँ गाइज। के गर्नु, यहाँ दाइले बाहिर आएर कुरिरहेको छु भन्नुभएको थियो, म आएर निदाइ गएछु गाइज। अब यहाँ निस्केर म भेट्छु। एक्जिट 5 यता हुन्छ एक्जिट। दाइ कता हुनुहुन्छ होला त अब? यहीँबाट निस्किन्छु म है त। यो कहाँ हो, यो कहाँ हो? ओ नो, एक्जिट 4 निस्किनु पर्यो। आज चाहिँ साकेला जानलाई 11 बजे आइपुग भन्नुभएको थियो, 12 बजिसक्यो गाइज। ट्रेनमा निदाएछु र के पो गर्ने होला, यहाँ बाटो पो छ कि छैन हौ, कता हौ बाटो? बाटो रहेछ कता हो, कता हो यो ताकादाना बाबाको त यार। यो खोइ कुन दुलोमा आइपुग्यो म, जहिले यहीँ निस्किन्छु त्यहाँ पर हुनुपर्ने म। हो आज बिहानै काम थियो, कामबाट सिधै आएँ, नुहाइधुवाइ गरेँ अनि निस्केको गाइज। पुरा ज्यान दुखेर कस्तो उयो भइरहेछ। अनि निन्द्रा लागेर ट्रेनमा मस्त निदाएको, पुरै निदाइ गएछु मस्तले निदाएर म त 3 स्टेसन उता पुगेको छु। कतापट्टि हुनुहुन्छ त म कल गर्छु है त गाइज, भिडियो अफ गरेर। गाइज हामी चाहिँ दाइहरूसँग भेट भइसकेको छौँ। मलाई चाहिँ दाइहरूको अगाडि भिडियो बनाउनै लाज लाग्यो कि, खारो खारो लाग्यो। दाइहरू चाहिँ यहाँ हुनुहुन्छ, दाइ चाहिँ उता बिचको, अनि यता दाइको साथी, अनि उहाँ चाहिँ नाना कि बहिनी थाहा छैन, साइनो लगाएकै पो छैन। म चाहिँ यहाँ छु। अब यहाँबाट यो चार्ज गरेर हामी जान्छौँ है त। हजुरहरूलाई म देखाउँदै गर्छु अलिअलि। गाइज यहाँ हामी अझै पर्खाइमै छौँ, अब आधी घन्टा हुन आँटेको छ, पर्खिरहेको छौँ हामी यहाँ सबैजना। यस्तै छ, खै मान्छे को कता थाहा छैन।
काम चलाएको यस्तो रहेछ नि नाना, पनि बहुत थाहा यता रे रमाइलो भयो मलाई, रमाइलो
ट्याक्कै टाँसेर सिसा आउने
भयो उता गरे अगाडि।
हो त, म बनाउनु गइहालेँ ल।
तर के भएर राम्रै।
स्टेसनमा लास्ट स्टेसन रहेछ यो, सेइबु सिन्जुकु लाइनको लास्ट स्टेसन 36 रहेछ। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। अब यहाँबाट अझै बस चढेर जानुपर्छ भन्दै हुनुहुन्छ। अनि दाइहरू दिदीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ यहाँ दुईजना छौँ, उहाँ दाइ र म। अनि अब हामी यहाँबाट निस्केर बस चढेर जान्छौँ गाइज। अनि त्यो पनि अलिअलि भिडियोहरू बनाउँदै जान्छु म, हजुरहरूलाई देखाउँदै जानेछु के कस्तो हुन्छ। अलिक लाज लाज लाग्दैछ कि गाइज भिडियो बनाउनु, त्यो पनि ट्राई गर्छु। स्टार्ट गरेको दाइ
ल ठिक छ।
आजैबाट है हुनु। हेरौँ, दाइहरू चाहिँ पर हुनुहुन्छ उताको पनि, तर कस्तो राम्रो भ्यू आएको रहेछ नि। तर त्यस्तो उयो चाहिँ होइन, त्यो माथि डाँडा देख्दा चाहिँ कस्तो दामी लाग्यो क्या मलाई। यस्तोतिर गएर ड्राई पिकनिक बस्नु कति आनन्द आउँछ।
त्यतैबाट उयो
सबै नेपाली दाइ दिदी अङ्कल आन्टीहरू हुनुहुन्छ भनौँ न, हाम्रो दाइहरू हिँड्नुभयो। ए हो, सबैजना लिफ्टबाट जाँदै हुनुहुन्छ गाइस। म चाहिँ अलिकति जोसिलो परेँ, हिँडेरै जान्छु। उहाँ पनि हुनुहुन्छ हाम्रो एकजना दाइ, उहाँहरूले लाउनु भएको छैन किराँत मतलब दौरा सुरुवाल, त्यही खुसी लागिरहेछ। अरू सबैले प्रायः कल्चरल ड्रेस लाउनु भएको।
भाइको भ्लग चित्त बुझ्यो गरे।
दाइलाई मात्रै देखाउनु मन पऱ्यो।
यता पनि छ भनेपछि
अब हामी चाहिँ यहाँ बस कुर्छौँ गाइस, अनि बस है त। हामी कुन ठाउँ पुग्नु पर्ने पुग्नु चाहिँ दाइ?
दाइ
गाइस हामी चाहिँ बसबाट ओर्लिसक्यौँ। अब यहाँबाट चाहिँ 8 मिनट हिँड्नुपर्छ अरे। हामी हिँडेर अहिले कन्टिन्यू गर्छौँ। अनि यहाँ चाहिँ दामी पोतेरा मन्दिरको उयो रहेछ क्या, भ्यू रहेछ। गाइस ए मैले फोनबाट खिचेँ, खिच्न चाहिँ यसको फोटो दामी रहेछ। यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ दाइ दिदीहरू, हामी पछाडि पछाडि हिँड्दैछौँ। उहाँ एकजना फोटो खिच्दै हुनुहुन्छ।
नआउने यहाँ।
यस्तो घाम लागेको, अघि पानी पर्ला जस्तो लाग्यो, यस्तो घाम लागेको। जङ्गलहरू छ जस्तो अलिअलि अलिअलि रमाइलो हुन्छ कि जस्तो। तपाईँ चाहिँ किन एक्लै एक्लै पछाडि हिँड्नु? तपाईँसँग म हिँड्छु। फेरि यहाँ जाम लु एकछिन। अहिले लिफ्ट समातिरहेको थिएँ म, यता आउने भनेर काम पनि छुट्टी मागेको आज। तपाईँको बेलुका कति बजीदेखि काम? हजुर 11 बजीदेखि कति बिहान 6 बजे 7 बजीसम्म। मेरो चाहिँ 10 बजीदेखि थियो, 6 बजीसम्म छुट्टी मागेँ दाइ। गइनँ।
के चाहिँ? ओ यो दिदी बिहे गरेको अघि बिहान आउनु भएन त भनेर सोध्दै हुनुहुन्थ्यो, अहिले बिहे गरेको त्यही सुनेर चाहिँ। हजुर साइन सोध्नु न अनि नडराई नडराई सोध्नु नि। उहाँ चाहिँ ए उहाँ चाहिँ थाहा भएन, उहाँ चाहिँ बिहे गरेको होला, उहाँ चाहिँ थाहा भएन।
मसँग काम
म चाहिँ फेरि यहाँ कसैलाई चिन्दिनँ,
म पनि सेम हो, म पनि भाइसँग
चिन्ने भनेको त्यो दाइले काम गर्दाखेरि भेटेर त्यही कुरा गरेर आएको। छैन म नेपालमा अहिलेसम्म एकचोटि गएको छैन नि साकेला, बच्चामा गएँ एकचोटि, त्यति। अनि त्यहाँदेखि जापानमा जाँदैछु फर्स्ट टाइम।
म पनि एक दुईचोटि गएको छु,
हजुर किन कसरी? हजुर ए त्यस्तो सोच्नु हुँदैन कि म दाइ भएर नि यहाँ त लुगा छैन मेरो। हस् धन्यवाद welcome गर्नुभएकोमा धन्यवाद। अब यो पार्कमा गएर एकछिन पिङ खेलेर जाऊँ होला, साह्रै खुट्टा दुखेको छ। अझै अब लगभग हामीलाई कति टाइम लाग्छ?
अब 5 मिनट होला।
ओहो अझै उयो माथि डाँडा माथि चाहिँ गराउनु नि माथि।
केही मिनट होला।
म छु नि यहाँ, मैले हानेर आएको दाइ बिहानै। यता पनि नेपाली नै पो हुनुहुन्छ। ल न, कहीँ नदेखेको आज त सबै नेपाली मात्रै देखिरहेको छु त यता। ए
मलाई त जसले लात हान्छ पैसा मागिहाल्छ। आज त लात
यहाँ यस्तो हुँदा त जापानमा छु जस्तो लागेन हौ मलाई त। यत्तिकै त पहिला जापानमा छुइनँ जस्तो लाग्यो। यता पनि नेपाली नै पो हुनुहुन्छ को?
राई भाषा बोल कि त नेपाली रहेछ त एउटा धरहरा।
यही हो। मलाई चाहिँ अलिक मेरो बस्ने ठाउँ चाहिँ मैले अलिक यतै देखेँ है, उता परतिर भन्दा पनि। तर जोडी रहेछ अलिक नमिल्ने।
हामी यहाँलाई नि हेरेर
गाइस हामी चाहिँ फाइनल्ली लोकेसनमा आइसकेको छौँ। लोकेसन चाहिँ यही हो, अघि देखाइसकेँ मैले, यही अरे।
शीतल हावा चल्छ,
खोला पनि छ यता
मारिहाल्छ नि फेरि।
छ।
अनि यता यता
खुट्टा दुखेको बेलामा के ल अब
यहाँबाटै झर्नुपर्ने हो कि भाइ?
यसो खात्रा खुत्रो किनेर लिएर आएको भए त यसो सुतेर बसेर खानु मिल्थ्यो रहेछ।
अगाडि बढिहाल्नु।
बुद्धि ल छैन। हामी चाहिँ लोकेसनमा आइसक्यौँ। माथि दाइहरू आउँदै हुनुहुन्छ, फोटोहरू खिच्दै हुनुहुन्छ। पुरा सबै रहेछ यता त। पर प्रोग्राम हुँदैछ, के के हुँदैछ।
यतै बसौँ न हामी त, किन अहिले नि नजाउँ होला। गाइस हामी चाहिँ लोकेसनमा अघि आएर अलिक फोटोसोटो खिच्यो अनि अहिले चाहिँ अब यहाँ प्रोग्राम स्टार्ट भइरहेको छ। जापानमा पनि यत्तिको रमाइलो चाहिँ छ है गाइस। भित्र छिर्नुलाई चाहिँ इन्ट्री फी हो, भरे जानु बित्तिकै पैसा माग्नु रे। अनि साकेला भने जस्तो लागेको थियो त, यहाँ त अर्कै गीतमा पो डान्स भइरहेछ। जाउँ एकछिन उतैतिर। यता दाइहरू फोटोहरू खिच्दै हुनुहुन्छ। पर टोइलेट रहेछ, यस्तो छ है गाइस। हामी चाहिँ के पो भयो फेरि त्यहाँ? हजुर, ए सँगै भित्र छिर्नु पर्थ्यो अहिले फेरि। ल ल लगाउनु, तपाईँको पनि भिडियो बनाइदिइरहेको छु भन्नु रे। दाइहरू छिर्नुभयो, हामी चाहिँ अहिले छिर्छौँ गाइस। ल गाइस, दाइ पनि रेडी भइसक्नुभयो, अब हामी भित्र छिर्यौँ है त। के भन्नुभयो?
अब यो हो नि त नि, यो यहाँ पट्यार लगाउनु, पट्यार लगाउनु, पट्यार खानु।
ल गाइस, प्रोग्राम स्टार्ट भइसकेको छ। ल अब मान्छेहरू उयो भइसकेको छ यहाँनिर। यताबाट भन्दा यता अलिक नसक्यो। गाइस हाम्रो टोलीहरूलाई त सबैलाई भोक लाग्यो अरे नाच्दा नाच्दा। म चाहिँ यहाँ फोटो क्यामेरा फोटो खिच्दै भिडियो बनाउँदै बसेको थिएँ र पनि म खाजा खाँदैछौँ है गाइस। गर्दै हुनुहुन्छ काम गाइस। अब चाहिँ हाम्रो अन्तिम अन्तिम भयो होइन, अनि अब चाहिँ लास्ट डान्स, अनि अन्तिम डान्स गरेर घर जाने भन्ने कुरा भएको सबैको। अनि अन्तिम डान्स भइरहेको छ अहिले चाहिँ। सबैजना खाजा खाएर अघि नाचिराख्नु भएको छ। हामी चाहिँ भर्खरै खाजा साजा खाएर भर्खरै आयौँ। अनि साथी यता हुनुहुन्छ, दाइहरू भित्र हुनुहुन्छ, झ्याम्टाहरू बजाउँदै हुनुहुन्छ, अरू नाचिराख्नु भएको। यस्तै छ है गाइस हाम्रो बौली जापानमा। अब यो 20 तारिक कि 30 तारिकमा फेरि चिबामा छ भन्ने कुरा गर्नुभएको छ। के गरिन्छ अब थाहा छैन, अब गइन्छ गइँदैन थाहा छैन, तर बोलाउनु चाहिँ भएको छ सबै दाइहरूले। समय मिलेछ भने आइन्छ। हाम्रो अर्को एकजना क्यामेराम्यान यहाँ हुनुहुन्छ, क्यामेराम्यान।
हामी चाहिँ भ्लग है।
क्यामेराम्यानको 17 छ गाइज, मेरो चाहिँ 11 हो। अब के गर्नु, गरिब परियो आफै, हामी गरिब गरिब दुखीहरूको कसले सुनिदिने होला नि, गाह्रो छ नि।
त्यही त हो नि, गाह्रो छ। यो पनि मेरो आफ्नै होइन,
ए होइन,
किप्याडवाला छ हामी।
मेरो त त्यति पनि पो छैन। भिडियो बनाएर आँखा उता हेरेको, भिडियो त आकाशतिर भइरहेको। सक्यो गाइस आजको यति नै, बाई बाई। सकिन आँट्यो गाइस अब चाहिँ।
यस वर्षको
सक्यो।
काकेलासिनीमा सबैजना।
अब चाहिँ भयो यहाँबाट।
भाग लिएर नाचिदिनु होला भन्दै हुनुहुन्थ्यो, माइकै सुनेन गाइस। गाइस सक्यो ल, अब चाहिँ बुहारी सक्यो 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 गाइस, सक्यो सक्यो।
ल गाइस, आजको चाहिँ अब भ्लग पनि यहीँ इन्ड गरिदिन्छु ल।